झापाको भद्रपुर विमानस्थलमा बुद्ध एयरको ATR 72 जहाज अवतरणका क्रममा रनवेबाट बाहिर जाँदा 7 जना घाइते भएका छन्। काठमाडौँबाट शुक्रबार राति उडेको उडान नम्बर 901 को जहाज अवतरण गर्ने क्रममा करिब 300 मिटर ओभररन भई घाँसे झाडीमा अड्किएको थियो। जहाजमा 51 जना यात्रु, 4 जना चालक दल र 1 जना इन्जिनियर गरी 56 जना सवार थिए। घाइते मध्ये को पाइलट सुशान्त श्रेष्ठको टाउको र अनुहारमा चोट लागेको छ भने अन्य यात्रु सामान्य उपचारपछि डिस्चार्ज भएका छन्। दुर्घटनापछि रनवे छुट्याएर विमानस्थल सञ्चालनमा ल्याइएको छ। घटनाको प्राविधिक छानबिन भइरहेको भद्रपुर विमानस्थलले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह शनिबार विराटनगरको काली मन्दिर पुगेका छन्। उनले मन्दिर पुगेर विधिपूर्वक पूजा अर्चना गरेका हुन्। केही दिनदेखि झापाको दमकमा रहेका शाह बिहानै विशेष सवारी मार्फत मन्दिर पुगेका थिए। मन्दिर व्यवस्थापन समिति अध्यक्ष मीनाक्षी नेपाल लगायतले उनलाई स्वागत गरेका थिए। मन्दिरमा पूर्व राजाका समर्थक र सर्वसाधारणको भिड लागेको थियो। उपस्थित भएकाहरूले जय श्रीराम, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ जस्ता नाराहरू लगाएका थिए। पूर्व राजाले करिब आधा घण्टा मन्दिरमा पूजा अर्चना गर्दै आरतीमा सहभागी भएर टीका र प्रसाद ग्रहण गरे। दर्शनपछि उनले मन्दिरका बारेमा व्यवस्थापन समितिसँग संक्षिप्त कुराकानी गरेका थिए। मोरङ उद्योग व्यापार संघले विराटनगरमा आयोजना गरेको विराट ट्रेड एक्सपो शनिबारदेखि औपचारिक रूपमा सम्पन्न भएको छ। पुस 9 गतेबाट सुरु भएको एक्सपोमा 30 करोड रुपैयाँभन्दा बढीको कारोबार भएको अनुमान छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले एक्सपोको समापन गर्दै आयोजकलाई बधाई तथा धन्यवाद दिएका छन्। उद्योगीले देखाएको मार्गमा हिँडेमा मुलुकलाई समृद्ध बनाउन सकिने बताउँदै मन्त्री सिन्हाले कुल औद्योगिक उत्पादनमा कोशी प्रदेशको 25% योगदान रहेको उल्लेख गरे। एक्सपोमा नेपालका घरेलु तथा साना, मझौला तथा ठूला उद्योगका उत्पादन प्रदर्शनमा राखिएका थिए। कृषिजन्य, औद्योगिक, शिक्षा, स्वास्थ्य, सूचना प्रविधि, पर्यटन र सेवा क्षेत्रका सहित मेलामा 230 स्टल राखिएको थियो।